नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले अस्थायी टहरा निर्माणमा ढिलाइ गर्दा जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित थप समस्यामा परेका छन्। 17 कार्तिकमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट घरबार विहीन भएका पीडितहरू पाल टाँगेर बस्न बाध्य छन्। यता पुस माघको चिसो दिनानुदिन बढ्दैछ। चिसोका कारण उनीहरूको दैनिकी पनि कष्टकर बन्दै गएको छ। चिसोकै कारण केहीले ज्यान समेत गुमाइसकेका छन्। 1.5 महिनादेखि पीडितहरू त्रिपाल मुनि बसिरहेका छन्। सरकारले भनेको पहिलो किस्ताको रकम अहिलेसम्म नपाएको स्थानीयको गुनासो छ। केन्द्र सरकारले अस्थायी आवास निर्माण गर्नका लागि दुई चरणमा गरेर 50,000 रकम दिने निर्णय गरेको थियो। तर अहिलेसम्म सरकारले दिने पहिलो किस्ता पनि नपाएको नलगाड नगरपालिका 8 जाजरकोटका भूकम्प पीडितहरू बताउँछन्। केही राजनीतिक दल, तिनका भातृ संस्था र सामाजिक संस्था लगायतले भने अस्थायी टहरा निर्माणमा सघाइरहेका छन्। हालसम्म रुकुम पश्चिममा 4000 अस्थायी टहरा निर्माण भएको छ भने करिब 26,000 घर परिवार घरबार विहीन बनेका छन्। जबकि जाजरकोटमा 33,000 बढी घरहरूमा भूकम्पले क्षति पुर्याएको थियो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा 153 जनाले ज्यान गुमाएका छन्। यता सरकारले भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न 1 अर्ब रुपैयाँ निकासा गरेको जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको रकम मध्ये 93 करोड रुपैयाँ सम्बन्धित जिल्लामा पठाइएको छ। निकासा भएको रकम जाजरकोटमा 54 करोड, रुकुम पश्चिममा 34 करोड र सल्यानमा 5 करोड रहेको छ। गएको आइतबार अर्थ मन्त्रालयले 1 अर्ब रुपैयाँ निकासा गरेको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार सोमबार 93 करोड रुपैयाँ भूकम्प प्रभावित जिल्लामा पठाइएको छ। यसअघि कोषमा जम्मा भएको रकम पठाइएकोमा अहिले अर्थ मन्त्रालयबाट प्राप्त रकम पठाइएको हो। गत कार्तिक 27 को मन्त्री परिषद बैठकले 10 अर्ब रुपैयाँ पठाउने निर्णय गरेको थियो। त्यसै अनुसार अर्थले 1 अर्ब भूकम्प पीडितका लागि निकासा गरेको हो। यसअघि प्राधिकरणले अस्थायी आवास निर्माणका लागि 1 अर्ब 41 करोड रुपैयाँ पठाइसकेको छ। तर धेरैजसो भूकम्प पीडितहरू भने अझै पनि त्रिपाल मुनि बस्न बाध्य छन्। दर्शकवृन्द, गत कार्तिक 17 को भूकम्पका कारण 27,000 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भए। भूकम्प प्रभावित क्षेत्र जाजरकोट अनि रुकुम पश्चिममा तत्कालका लागि अस्थायी आवास निर्माण गर्ने भनेका तीन ठूला दलहरूले आफ्नो बाचा पूरा नगर्दा यति बेला स्थानीय चिसोको मारमा परेका छन्। न्यानो बास नपाएका भूकम्प प्रभावितहरू बढ्दो चिसोका कारण कष्टकर जीवन बिताउन बाध्य छन्।
अस्थायी आवास निर्माणको पर्खाइमा बसेका जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडित बढ्दो चिसोले कष्टकर जीवन बिताइरहेका छन्। भूकम्प प्रभावित क्षेत्रमा पुगेका तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले छिटोभन्दा छिटो अस्थायी आवास निर्माणको प्रतिबद्धता जनाएका थिए। तर अहिलेसम्म पनि प्रतिबद्धता अनुसारको पूर्वाधार निर्माण भएन। मौसमी प्रतिकूलताका कारण भूकम्प प्रभावितहरूको जनजीवन दिन प्रतिदिन प्रभावित बन्दै गएको छ। बेलैमा अस्थायी आवास नबन्दा प्रभावितहरू त्रिपाल मुनि कठ्याङ्ग्रिँदै रात बिताउन बाध्य छन्। कठ्याङ्ग्रिँदो जाडोमा त्रिपालले समेत थेग्ने अवस्था छैन। सरकारले अस्थायी आवास निर्माण छिटोभन्दा छिटो गरिदिए जोखिमबाट सहज अवस्थामा ल्याउनु पर्ने माग प्रभावित क्षेत्रका बासिन्दाहरूले गरिरहेका छन्। जाजरकोटको भूकम्प प्रभावित भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रसाद घरती समेत त्रिपालले मात्रै जाडो धान्न मुस्किल भएको बताउँछन्।
अहिले अस्थायी आवास कसरी दिने भन्ने कामको दबाबमा छौँ हामी। जस्तो कि पहिला यो सर्च एन्ड रेस्क्यु, त्यसपछि रिलिफ प्याकेज भनेको मतलब राहतका सामग्रीहरू पुर्याउनेदेखि लिएर सबै काम एक तहले सम्पन्न भइसकेपछि अहिले एउटा ठुलो चुनौती र कामको दबाब भनेको हामीलाई अस्थायी आवास कसरी पीडित परिवार समक्ष पुर्याउने अथवा उहाँलाई अस्थायी आवास दिने भन्ने कुरालाई नै हामीलाई चाहिँ अहिले चाहिँ त्यो कामको दबाबले हामीलाई चाहिँ पिरोलिरहेको छ।
कठ्याङ्ग्रिँदो चिसोका कारण दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरू बढी मारमा छन्। भूकम्पका बेलामा घुइँचो लाग्ने गरी पुगेका सहयोगी हातहरू अहिले हराएका छन्। भूकम्प प्रभावितहरूलाई यतिखेर दातृ निकाय तथा सहयोगी सङ्घ संस्था चाहिएको छ, तर वास्तविक सहयोग चाहिएको बेला साथ दिने कोही पनि छैनन्।
खासै अब चाहिएको छ नि त हामीलाई रिकन्स्ट्रक्सन, पुनर्निर्माण अहिले चाहिएको छ नि त, चाहे अस्थायी होस् चाहे भोलिको गन्तव्य स्थायी रूप नै होस् होइन, अब अहिले हराइसक्नु भएको छ। त्यसो भएले गर्दा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने खासै दातृ निकाय, इमान्दार दातृ निकायहरूलाई म अहिले हार्दिक अनुरोध के गर्न चाहन्छु भने यति बेला अब स्वास्थ्य चौकी बनाइदिने हो कि अथवा अस्थायी आवास बनाइदिने हो कि होइन। अब तपाईँको अब मेरा चाहिँ 54-55वटा चाहिँ मेरो चाहिँ सामुदायिक विद्यालयहरू ध्वस्त भएका छन् आंशिक या पूर्ण रूपले, अब त्यो बनाइदिने हो कि।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्मा गत कार्तिक 17 गतेको भूकम्पपछि निरन्तर आफ्नो निर्वाचन क्षेत्रमा खटिएका छन्। शर्मा यतिबेला 3000 भन्दा बढी स्वयंसेवकको कमान्ड गरेर आफै युद्ध स्तरमा अस्थायी आवास निर्माणका लागि फिल्डमै खटिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्की पनि अझै प्रभावित क्षेत्रमै छिन्। चिसोका कारण जाजरकोट र रुकुम पश्चिममा एक दर्जन बढीको मृत्यु भइसकेको छ। सरकारले 1 अर्ब बढी रकम प्रभावितका लागि छुट्याइएको भए पनि भूकम्प प्रभावितको जीवनयापन कष्टकर अवस्थाबाट सहज बन्न सकिरहेको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प र त्यसपछिका लगातारका पराकम्पले ठूलो धनजनको क्षति भएको छ भने सर्वसाधारणहरू भने अझैमा त्रास घटेको छैन। विभिन्न स्तरमा पीडितले अझै आवास पाउन सकेका छैनन् भने विद्यालय लगायत विभिन्न सङ्घ संस्था पालमुनिबाट सेवा सञ्चालन गरिरहेका छन्। भूकम्प गएको एक महिना बिते पनि सरकारी तवरबाट पुनः स्थापनाका काम प्रभावकारी रूपमा हुन नसकेको पीडितहरूको गुनासो छ। सरकारले भूकम्प पीडितका लागि अस्थायी आवास निर्माणको घोषणा गरे पनि लाभग्राहीको तथ्याङ्क सङ्कलनमा ढिलाइ हुँदा अनुदान पाउन सकेका छैनन्। निर्माण गर्नुपर्ने अस्थायी घरको विवरण पालिकाहरूले सङ्कलन गर्न नसक्दा अनुदान वितरण हुन नसकेको हो। भूकम्प गएको लामो समय भइसक्दा पनि स्थानीय सरकारले राहत वितरणमा भने अझै आलटाल गरिरहेको छ, जसको प्रत्यक्ष असर भूकम्प पीडितमा परेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।